खाने अधिकार छ। छ कि छैन भन्नुहोस् त? हजुर, यस। त्यसरी नै ख्रिस्टमा तपाईँ र म पनि परमेश्वरको छोरा छोरीहरू हो हामी। हुन त स्वर्गमा चाहिँ छोरी त हुँदैन, स्वर्गमा चाहिँ हामी सबैजना छोरा हुन्छौँ। We all are brother, हामी छोरा हुन्छौँ। किनभने छोरीहरू पनि छोराबाटै निस्केको हो नि त, होइन? छोरीहरू पनि छोराबाट निस्केको हुनाले चाहिँ स्वर्गमा चाहिँ हामी एउटै हुनेछौँ, छोराछोरी। त्यसरी हाम्रो परमेश्वर पिता, हाम्रो फादर, हाम्रो परमेश्वरको छोरा र छोरी हौँ हामी। त्यसले गर्दाखेरि ख्रिस्टमा तपाईँ म जन्मिने बित्तिकै, ख्रिस्टमा तपाईँ र म जन्मिने बित्तिकै, ख्रिस्टमा हामी आउने बित्तिकै परमेश्वरको छोरा अथवा छोरी भएका छौँ, अथवा परमेश्वरको सन्तान भएका छौँ। अनि परमेश्वरको घरमा भएको है, उहाँको स्वर्गमा भएको प्रत्येक कुराको आशिषको भागीदार तपाईँ र म बन्नेछौँ। It is our birth right. यो हाम्रो जन्म सिद्ध अधिकार हो। हालेलुया। उडो पुत्रको कथामा हामीले हेऱ्यौँ भने जब उडो पुत्र फर्केर आउँछ अनि परमेश्वर आधा बाटोमै जानुहुन्छ, उसको कान्छा छोरा जो चाहिँ सबै सम्पत्तिहरू बोकेर गएको थिए, पछि उसले सुँगुरको चारो खाने अवस्था आयो। अनि त्यहाँबाट उसले आफ्ना पश्चाताप गरेर फर्केर आउँछ। फर्केर आइसकेपछि अनि बाउ यति साह्रो खुसी हुन्छ कि घरमा भएको असल असल मोटो मोटो बोसे है पशु काटेर उसको कान्छा छोरालाई, उहाँको कान्छा छोरालाई भोज खुवाउँछ। अनि ठुलो छोराले जब यो कुराहरू सुन्दछ, उसलाई एकदमै आरिस लाग्छ, उसलाई भित्रबाट रिस उठ्छ कि म घरमा हुँदाहुँदै कहिले पनि मलाई यो बोसे भात काटेर खानु मैले पाइनँ, तर यो उडो पुत्र यो यसले घरको सम्पत्ति उडाएर गएको थियो, तर यो फर्केर आइसकेपछि चाहिँ यसको लागि यत्रो बोसे भात अथवा बोसे अथवा उस्काएको खसीहरू अथवा पशुहरू काटेर खुवाउने मलाई खोइ त भनेर चाहिँ ठुलो छोराले आएर बाउलाई भन्दछ। अनि बाउले भन्छ छोरालाई, तिमी त मसँगै छौ नि त, तिमीले मलाई माग्नुपर्छ, तिमी त मेरै घरमा छौ, तिमीले मलाई माग्नुपर्छ पर्दैन। यी सबै कुराहरू जति पनि छ मेरो घरमा जति पनि छ, यो सबै त तिम्रै हो। You can take whatever you want. तपाईँ र म ख्रिस्टमा गलाती 3:29 पद अनुसारले जो कोही ख्रिस्टमा छ भने त्यो अब्राहमको वंश हो अनि प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हो।
Amen, amen, amen.
परमेश्वरले अब्राहमलाई ब्लेस गर्नुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई आशिष दिनेछु, आशिषको मूल बनाउनेछु, अनि तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ। हालेलुया। आज त्यो आशिष तपाईँहरू मेरो निम्ति पनि हो। त्यो आशिष चाहिँ तपाईँहरू मेरो जीवनमा ख्रिस्ट येशूद्वारा बगेर आउनेछ कि तपाईँ र म आशिषको सोर्स हुनेछौँ। हामीद्वारा अरू मानिसहरू ब्लेसिङ हुनेछ। तपाईँ र मबाट अरू आशिषित बन्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई आशिषको मूल बनाउन चाहनुभएको छ। आमेन।
आमेन।
मेरो आवाज सुन्दै हुन्छ? हजुर, अलिकति यति क्लियर छैन, तर पनि I will try my best. हाम्रो साउन्ड सिस्टमको लागि एकचोटि ताली बजाइदिनु। साउन्ड सिस्टम बस्ने प्रभुको दासहरूलाई है, असल तरिकाले साउन्ड यति साह्रो राम्रो बनाइदिनु भएको छ। यो हलमा मात्रै होइन त, आज संसारभरि पुगेको छ यो साउन्ड। हालेलुया। विश्वव्यापीबाट कमेन्ट आइरहेको छ। यहाँ भएको भन्दा यो त ग्लोबल भिलेज हो। हामी चाहिँ ग्लोबल भिलेज, संसार सानो भएको छ अहिले। एकैछिनमा अमेरिकाको मान्छेहरू हल्लो गर्नु मिल्छ, एकैछिनमा अस्ट्रेलियाको मान्छेहरू हल्लो गर्नु मिल्छ। ग्लोबल भिलेज हो यो। साउन्ड चाहिँ आज ग्लोबल रूपमा संसारभरि पुगिसकेको छ। धन्यवाद साउन्डको टिमहरूलाई, असल साउन्ड हामीलाई दिनुभएको छ। तपाईँहरूको कानमा यो पुग्नेछ
तपाईँ नखानुहोस्।
अनि संसारभरिका मानिसहरूको कानमा पुग्नेछ। र आज म बिहानघरि तपाईँले यही कुराहरूबाट उत्साह गर्दै म अगाडि बढ्दैछु। वरदानमा हामी कसरी चल्छौँ, वरदान कसको लागि हो, गिफ्ट को कोले गिफ्ट पाउन सक्छ, गिफ्ट पाउने योग्यको को को हो, अनि गिफ्टलाई हामीले कसरी चलाउनुपर्छ। म जब युएस गएँ अनि एकजना पास्टरलाई मैले गिफ्ट किनिदिएको थिएँ।
त्यहाँ बस्छु फोटो खिच्नु।
अनि मेरो मिसेसले उहाँको श्रीमतीले पनि एउटा गिफ्ट किनिदियो, स्कार्फ जस्तो एकदमै राम्रो स्कार्फ किनिदियो। दुवैजना। एकछिन पछाडि मलाई पास्टरले भन्यो, पास्टर उहाँ चाहिँ यतै छ अमेरिकामै, नेपालमै हुनुहुन्छ अहिले। उहाँले मलाई भन्नुभयो, सुरेश यो गिफ्ट म खोल्न सक्छु? मैले यस खाडखोड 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 खोल्नुभयो। औ सो ब्युटिफुल, कति राम्रो, लगाउन सक्छु? अनि तपाईँकै हो, you can do it whatever you want, तपाईँको हो, जे गर्दा पनि हुन्छ। अनि खोलखाल पारेर लगाएर अनि यसो हेरेर thank you so much भन्यो। पनि चाहिँ खोलखाल पारेर राख्नु भयो, लगाइहाल्यो दुईजना। यसो हेर्दा हेर्दै दुईजनाले गिफ्ट लगाइहाल्यो। मपट्टि अलिकति आवाज सुनेको छैन जस्तो लाग्यो मलाई, यसको आवाज अलिकति ठुलो भयो जस्तो मोनिटरमा। अनि गिफ्ट त एकैछिनमा लगाइहाल्यो। मैले आफूले सम्झेँ, पहिला पहिला त गिफ्टहरू कसैले केही उपहार दिँदा सरम लाग्थ्यो कि खोल्नलाई हामीलाई, कति सरम लाग्थ्यो गिफ्ट खोल्नको लागि। हेर्नै उपहार हेर्न लाग्थ्यो, कसैकोमा बानी हुन्छ नि, केही लुगा दियो भने त्यो लाउनै सरम लाग्छ कतिलाई, अनि लगाएको लगाएकै हुन्छ, हामी राखेको राखेकै हुन्छ, त्यो काहीँ कतिचोटि चलाउँदैन, अथवा गिफ्ट दियो भने कतिचोटि। तर मैले त्यहाँबाट एउटा कुरा के थाहा पाएँ भने, जब हामीले कसैलाई उपहार दिन्छौँ, उपहार चाहिँ नि त्यतिखेर नै खोलिहाल्नुपर्छ, त्यतिखेर नै खोलेर लगाइहाल्नुपर्छ। अझै उपहार दिने मान्छेको अगाडि उपहार लगाइदिनु भयो भने, साडी कसैले दियो भने लगाएर कस्तो देख्छु म भनेर चाहिँ उभिदियो भनेदेखि चाहिँ त्यो गिफ्ट दिने मान्छे चाहिँ खुसी हुन्छ, राम्रो नदेखे पनि ब्युटिफुल भन्न सक्छ, जस्तो देखे पनि ब्युटिफुल। अनि यो उपहार चाहिँ प्रयोग गरिहाल्ने कुरा हो रहेछ। तपाईँले दियो भने प्रयोग गरिहाल्नुहुन्छ होइन, कतिले गर्दैन, कतिले गर्छ, मेजोरिटीले धेरै जसोले दिने बित्तिकै चलाउनु सक्ला, कतिलाई सरम लाग्ला, तर लगाइहाल्छ। परमेश्वरबाट आएको जति पनि उपहार छ, हामीलाई गिफ्टको बारेमा हेऱ्यो भने 9वटा वरदान छ, त्यस पछाडि उता 7वटा वरदान छ। रोमीको पुस्तकमा 7वटा वरदान छ, कोरिन्थीको पुस्तकमा 9वटा वरदान छ। ती सबै वरदानहरू चाहिँ तपाईँ र मलाई परमेश्वरले, शरीरको परमेश्वरले ख्रिस्ट येशूमा त्यो वरदान पवित्र आत्माद्वारा हाम्रो जीवनमा राखिसक्नु भएको छ, हालिसक्नु भएको छ। यहाँ तपाईँहरूभित्र छ, तपाईँहरूभित्र छ। म आज तपाईँलाई परमेश्वरले माथिबाट तपाईँलाई त्यो वरदान दिनुहुन्न, तर तपाईँभित्र भएको वरदान जुन गिफ्टहरू छ, त्यो गिफ्टहरू चाहिँ सक्रिय।